नेपालमा मात्र होइन, विश्वको नीति र अर्थ बहसमा गुन्जिने एउटा नाम।
Dr. Swarnim Wagle.
Swarnim Wagle.
Dr. Swarnim Wagle.
Dr. Swarnim Wagle.
2046 सालको एसएलसी परीक्षामा अल नेपाल बोर्ड सेकेन्ड। बेलायतको लन्डन स्कुल अफ इकोनोमिक्सबाट अर्थशास्त्रमा स्नातक। अमेरिकाको हार्वर्ड विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय विकासमा स्नातकोत्तर। अस्ट्रेलियन राष्ट्रिय विश्वविद्यालयबाट अर्थशास्त्रमा विद्यावारिधि। राष्ट्रिय योजना आयोगको सदस्य हुँदै उपाध्यक्षसम्म। साधारण सदस्यका रूपमा रास्वपा प्रवेश, तनहुँबाट निर्वाचित र रास्वपाको उपसभापतिसम्म।
हामीलाई स्वर्णिम दिनको संकेत गराइसकेको छ।
रविमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको राजनीतिक कमान्डर।
Weaponization of state power.
पार्टीमा आफ्नो उपसभापति पद छोड्न तयार, तर सभापतिमा रवि र रविको नेतृत्वमा नेपालको राजनीतिक अध्याय नै नयाँ सिराबाट उठाउने विशाल रास्वपा निर्माणको वकालत गर्ने नेता डाक्टर स्वर्णिम वाग्ले। सन् 2022 26 अप्रिल श्रीलङ्काका सांसदहरूको मोबाइलमा एउटा म्यासेज आयो। उक्त म्यासेजमा लेखिएको थियो, आदरणीय सांसदज्यूहरू, श्रीलङ्काले भोगिरहेको आर्थिक सङ्कटबाट कसरी मुक्ति पाउने भन्ने विषयमा भोलि वरिष्ठ अर्थविद डाक्टर स्वर्णिम वाग्लेसँग छलफल गरिँदैछ। दिनको 2:30 बजे संसदको सार्वजनिक अर्थ समितिको 1 नम्बर हलमा अनिवार्य उपस्थित हुनुहोला। संसदीय समितिको सचिवालयबाट सांसदहरूलाई पठाइएको म्यासेजमा लेखिएको थियो, डाक्टर वाग्ले विश्व बैंक र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रममा 20 वर्षभन्दा बढी काम गरिसकेका वरिष्ठ अर्थविद हुन् र अन्तर्राष्ट्रिय विकासमा ज्ञाता हुन्। उनीसँग 36वटा भन्दा बढी देशको अर्थतन्त्र र विकास सहायताबारेको अनुभव छ। श्रीलङ्काका सभामुख समेत सहभागी सो छलफलमा श्रीलङ्का आर्थिक सङ्कटबाट कसरी माथि उठ्ने भन्ने बारेमा डाक्टर वाग्लेले उपाय सिकाएका थिए। नेपालको गोर्खामा जन्मिएका, काठमाडौँमा बढे र पढेका वाग्ले थप शैक्षिक सफलताका लागि बेलायत, अमेरिका र अस्ट्रेलिया पुगे। अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विश्वविद्यालयमा अध्ययनपछि 20 वर्षभन्दा बढी समय अर्थविद र विकास विज्ञका रूपमा उनले विश्व बैंक र संयुक्त राष्ट्रसङ्घको विकास सहायता संस्था युएनडिपीमा बिताए। श्रीलङ्का त एउटा उदाहरण मात्रै हो। डाक्टर वाग्लेसँग यस्ता कैयौँ अनुभव छन् जुन उनले विश्वलाई बाँडेका छन्।
We in Nepal seek a new kind of ODA that fills critical gaps in knowledge, skills, and finance. We believe that the traditional model of aid needs an overhaul. For too long, countries like ours have been grounds for costly experiments of burdening a stretched bureaucracy to coordinate fragmented aid that does not percolate.
विश्वका राम्रा अर्थविद मध्येका एक तिनै वाग्ले यति बेला नेपाल बनाउने हुटहुटीले सक्रिय राजनीतिमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति वाग्लेलाई कतिपयले भावी प्रधानमन्त्रीका रूपमा पनि चर्चा गरिरहेका छन्। तर वाग्लेले सहनेतृत्व गरिरहेको पार्टी रास्वपाले उनलाई अर्थमन्त्रीका रूपमा निर्वाचन अघि नै घोषणा गरेर बजेट लेख्न समेत भनिसकेको छ।
डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ। डाक्टर साहब, आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्।
2031 सालमा गोर्खामा जन्मिएर विश्वका नीति निर्माणको केन्द्रसम्म पुगेका एक बौद्धिक व्यक्ति हुन् डाक्टर स्वर्णिम वाग्ले। नेपालमा सङ्घीय सांसद रहिसकेका वाग्ले नीति, अर्थ र विकासको बहसमा गहिरो थाप छाड्ने व्यक्ति हुन्।
के लिखित सम्झौताहरू नै यहाँ पेश गर्न सक्नुहुन्छ मान्य अर्थमन्त्रीज्यूले? म सोध्न चाहन्छु।
25 वर्षभन्दा बढी समय अन्तर्राष्ट्रिय विकास क्षेत्रमा बिताएका वाग्लेले विश्व बैंक र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपी जस्ता प्रतिष्ठित संस्थामा वरिष्ठ अर्थशास्त्रीका रूपमा काम गरे। न्युयोर्क स्थित युएनडिपीको एसिया प्रशान्त क्षेत्रीय ब्युरोको प्रमुख आर्थिक सल्लाहकारका रूपमा उनले 36 देशको विकास रणनीतिमा प्रत्यक्ष भूमिका खेले। विकासका सूचाङ्क र बजेटको भाषालाई मानिसको जीवनसँग जोडेर बुझ्ने क्षमता नै उनको पहिचान बन्यो। उनको बौद्धिक तथ्याङ्कमा आधारित बहस हालसम्म प्रकाशित किताब र प्रतिवेदनमा स्पष्ट देखिन्छ। क्याम्ब्रिज युनिभर्सिटी प्रेसबाट प्रकाशित the great अपहेभल जस्तो कृति सहसम्पादन गर्नु वा Human Development Report 2013 The Rise of the South जस्तो ऐतिहासिक प्रतिवेदन सहलेखन गर्नुले उनी विश्वस्तरीय विचारक हुन् भन्ने प्रमाण पेश गर्छ। सन् 2002देखि 2007 सालसम्म वाग्लेले युएनडिपी एसिया ट्रेड इनिसिएटिभको सहनेतृत्व गर्दै एसियाली अर्थतन्त्र बीचको व्यापारिक बहसलाई नयाँ ढङ्गले अघि बढाए। तर स्वर्णिम वाग्लेको यात्रामा सबैभन्दा अर्थपूर्ण मोड तब आयो जब उनी देशको नीति निर्माणमा प्रत्यक्ष जोडिए। सन् 2014देखि 2018सम्म 3 वर्ष राष्ट्रिय योजना आयोगमा सदस्य हुँदै उनी उपाध्यक्ष बने।
नेपालको दीर्घकालीन विकास रणनीति निर्माणमा उनले त्यही समय महत्त्वपूर्ण नेतृत्व गरे। सरकारको सर्वोच्च नीति सल्लाहकार निकायको प्रमुखका रूपमा उनले मन्त्रालयबीच नीति समन्वय गरे, सुधारका प्रयास अघि बढाए र राष्ट्रिय प्राथमिकताहरू स्पष्ट पारे। सन् 2015 अर्थात् 2072 सालको विनाशकारी भूकम्पपछि उनी फेरि देशका लागि निर्णायक भूमिकामा देखिए। पोस्ट डिजास्टर निड्स असेसमेन्ट PDNA को सहनेतृत्व गर्दै उनले नेपालका क्षति र आवश्यकतालाई अन्तर्राष्ट्रिय समुदाय समक्ष विश्वसनीय ढङ्गले प्रस्तुत गरे। त्यसैको परिणामस्वरूप पुनर्निर्माणका लागि 4 अर्ब अमेरिकी डलरको अन्तर्राष्ट्रिय प्रतिबद्धता जुट्यो, जुन त्यो समयको असाधारण उपलब्धि हो।
What's the situation where you are now?
We're doing a more rigorous post-disaster needs assessment at the moment, overseen by the National Planning Commission. But there's just been, in addition to loss of life, the scale of damage to private property and public property.
विचारको थलोका रूपमा चिनिएको Institute of Integrated Development Studies IIDS सन् 1979देखि दक्षिण एसियाली नीति बहसको केन्द्र मानिँदै आएको छ। वाग्लेले यस संस्थाको अध्यक्षका रूपमा बौद्धिक संवादलाई निरन्तर जीवन्त राखिरहेका छन्। साथै उनी काठमाडौँ विश्वविद्यालयका पूर्व सिनेटर समेत हुन्। वाग्ले विश्व बैंकको साउथ एसिया क्याम्पेन्स ग्रुपका सम्मानित सदस्य हुन्। उनी विभिन्न गैर नाफामूलक संस्थालाई सल्लाह पनि दिन्छन्। नेपाली काङ्ग्रेस निकट बौद्धिक समूहमा रहेका डाक्टर वाग्लेले 2079 चैत्र 18 गते औपचारिक रूपमा सो पार्टीबाट विद्रोह गरे। उनको नयाँ राजनीतिक घर बन्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। साधारण सदस्यका रूपमा राजसभा प्रवेश गरेका वाग्लेलाई सो पार्टीले तनहुँ 1 को उपनिर्वाचनमा उम्मेद्वार बनाएको थियो। आफैले छाडेको पार्टीको नेता एवं राष्ट्रपति रामचन्द्र पौडेलको क्षेत्रमा भएको उपनिर्वाचनमा उनले सिङ्गो काङ्ग्रेस पार्टी लाग्दा पनि काङ्ग्रेसकै उम्मेद्वारलाई हराउँदै विधायकी यात्रा तय गरे।
सत्ता गठबन्धनका उम्मेद्वार नेपाली कङ्ग्रेसका गोविन्द भट्टराईलाई भारी मतान्तरले हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले त्यहाँ निर्वाचित भएका हुन्।
लोकप्रिय युवा चाहनाको पार्टी भने पनि वाग्ले प्रवेश गर्दासम्म रासोपा बौद्धिक कागजातका आधारमा बलियो राजनीतिक पार्टी बनिसकेको थिएन। तर डाक्टर वाग्लेले आफ्नो बौद्धिकतालाई पार्टीमा प्रयोग गरे। डाक्टर वाग्लेको व्यक्तित्व र क्षमतालाई सम्मान गर्दै रासोपाले 2080 मङ्सिर 16 गते उनलाई ससम्मान उपसभापति बनायो। तारे होटलको सेमिनार र एकान्त कोठामा साना बौद्धिक समूहलाई ज्ञान बाँड्ने वाग्ले अब ठूलो स्वरमा देशका कुना काप्चामा सुनिन थालेका थिए। राजनीतिक रूपमा सदनदेखि सडकसम्म र जनताको घरसम्म अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले देखिन थाले।
कति वर्ष हुनुभयो?
92, 93।
पार्टी राजनीतिमा लागेर काम गर्न सुरु गर्दा नगर्दै उनका पार्टी सभापति रवि लामिछानेमाथि सरकारबाट प्रतिशोधपूर्ण आक्रमण भयो। आफूलाई रासोपा राजनीतिमा डोराएका सभापतिलाई प्रतिशोध साधेर जेल चलान गरेपछि वाग्लेको असली परीक्षा सुरु भयो। रविवारी समाजमा दुईवटा धार थियो, रवि सही कि गलत। समयक्रममा पार्टीमा पनि यस्तै धार देखा पर्न थाल्यो। रासोपालाई सिद्धाइदिनुपर्छ भन्नेका लागि एउटै चिन्ता थियो, अब डाक्टर स्वर्णिम वाग्ले कता उभिन्छन्। संसारलाई सुनाउन सक्ने खुबी भएका वाग्लेले लिने निर्णयले रासोपा र नेपालको वैकल्पिक शक्तिको भविष्य नै निर्णायक मोडमा पुग्ने अवस्थामा थियो। उनीमाथि मिडिया ट्रायल सुरु भयो। शङ्काका सुईहरू तेर्सिन थाले। कतिपयले रवि त्रिने योजनाकार स्वर्णिम हो पनि भने, स्वर्णिमले अब पार्टी कब्जा गर्छ पनि भने, कतिपयले उनी राजसभामा बस्दैनन् भन्ने कुप्रचार समेत गर्न भ्याए। तर उनी कार्यवाहक सभापति डोल प्रसाद अर्याल डीपीसँग काँधमा काँध मिलाएर सभापतिमाथि साधिएको राजनीतिक प्रतिशोध विरुद्ध उभिए। सङ्कटको ढिलमा पुगेको पार्टी जोगाउन र सभापतिलाई खुल्ला आकाशमा ल्याउने आन्दोलनको राजनीतिक मोर्चाको नेतृत्व नै उनीले सम्हाले। सरकार र कुशासन विरुद्ध खरो प्रतिवाद गरिरहे।
वेपनाइजेसन अफ स्टेट पावर जुन अहिले चलिराखेको छ, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राख्यो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ। पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। रुल अफ ल, विधिको शासन होइन, रुल बाई ल, कानुनद्वारा शासन गर्ने एउटा इलेक्टेड अथोरिटेरियनिजम, एउटा निर्वाचित अधिनायकत्वतिर यो सरकार अगाडि गइरहेको छ।
वाग्ले सह नेतृत्वको रासपा बौरिँदै गयो।
समयसँगै रासोपालाई देशभरबाट जनसमर्थन र माया थपिन थाल्यो। कार्यवाहक सभापति डीपी अर्यालसँग हातमा हात र काँधमा काँध मिलाउँदै उनले प्रलयको आँधीमा फसेको रासोपाको डुङ्गालाई किनार लगाए। परिवर्तित राजनीतिक घटनासँगै रासोपालाई पहिलो शक्ति बनाउने उपाय खोज्न भन्दै रासोपामा नयाँ नेतृत्वको खोजी थालियो। रविलाई नेतृत्वबाट हटाउने बहस चर्चामा आउन थाल्यो। पार्टीमै पनि अन्य नेताहरूले पार्टीभन्दा बाहिरकालाई सभापति बनाउनु पर्ने अभियान नै सुरु गरे अघोषित रूपमा। तर डाक्टर वाग्लेले आफ्नो धर्म पुनः निभाए। पार्टीको बृहत्तर विकासका लागि बरु आफू उपसभापति छोड्न तयार भए, तर रविलाई निर्विकल्प सभापतिमा राखिरहन प्रतिबद्ध भए। सभापति आयात गर्ने कुरामा आफू कुनै दिन पनि सहमत नभएको भनिरहे, बोलिरहे।
राम्रा पात्रहरू आउनुहोस्, कहाँ राख्नुपर्ने हो राख्छौँ, मेरै उपसभापति पद पनि म छोड्न तयार।
पार्टीको सभापतिलाई आयातै गरेर बाहिरबाट ल्याउने चाहिँ अलि सुहाउँदो कुरो त भएन, होइन?
त्यति मात्र होइन, आफू प्रधानमन्त्रीको दावेदार र योग्य हुँदाहुँदै पनि उनले रासोपाको तर्फबाट निर्वाचन होमिन बालेन वा कुलमानलाई प्रधानमन्त्री मानेर अघि बढ्न तयार भए। भलै बालेनलाई रासोपामा ल्याउन आफै पहल कदमी लिए। डाक्टर वाग्ले राजनीतिमा दुई कदम अगाडि बढ्नका लागि एक कदम पछि हट्न पनि पछि पर्न नहुने धारणा राख्छन्।
राजनीतिमा कहिलेकाहीँ चाहिँ दुई कदम अगाडि बढ्न कहिलेकाहीँ एक कदम पछाडि पनि हट्न जानुपर्ने हुनसक्छ। त्यागको पनि विशेष महत्त्व हुन्छ।
वाग्लेले पद पाउन वा हत्याउनका लागि उनले छेडखानी र राजनीतिक बेइमानी गरेनन्। वाग्ले नेता बन्ने रहर र लहरले राजनीतिमा आएका व्यक्ति होइनन् भन्ने उनको विगतले देखाउँछ। ऐतिहासिक गोर्खाको माटोमा जन्मिएर आफ्नै बलबुता र क्षमतामा संसारलाई आँखामा आँखा जुदाएर प्राज्ञिकको बाटो देखाउने बहसको एउटा वितारक हुन् डाक्टर स्वर्णिम वाग्ले, जो विश्वको अनुभव, देशको पीडा र भविष्यको सपनालाई जोडेर सोच्ने गर्छन्।